ल अङ्कल बाई।
ल बाई बाई बाई, फेरि भेटौँ ल, शुभ यात्रा, राम्रोसँग जानुहोस् होइन।
एकदम। ल आमा बाई एकदम।
ल बाटोमा अलिक ख्याल किनभने ल बाटो यस्तो छ होइन, चलाउनु राम्रोसँग बिस्तारै नआत्तिकन।
हजुर। हजुर।
राम्रोसँग।
मिठो लाग्यो।
ल हुन्छ ल, ल शुभ यात्रा, फेरि फेरि यसरी भेटौँला।
फेरि फेरि आउनको लागि नि यो होटेलमा यसो सम्पर्क गर्नुहोस् अङ्कलको लागि होइन, चिन्ता मान्न पर्दैन, एकदम अङ्कलले मिलाएर गरिदिनुहुन्छ।
हजुर। बाई।
हस् अङ्कल एकदम टाटा टाटा। अङ्कलले माया गर्नु होस्। सामान केही छुटेन होला नि, के के छ र सामान हेरौँ न एकलट त्यही पनि। ल है गाइस, अहिले पछि भ्लग बनाउँछु, अहिले म बन्द गरेँ। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ यहीँ हो, हामी कतै छैनौँ, यहीँ के अरे ए के भन्छ यसलाई बिर्सेँ मैले, घान्द्रुकमै छौँ। अब एकछिनमा घर जाने, केटाहरू माथि छौँ, खानापिना खायौँ हामी, अनि चट्ट अब चाहिँ जान भनेर तयारी गरेको। आज मौसमले हामीलाई चाहिँ साथ दिएन, जे होस् के भन्दाखेरि मौसमले साथ दिएन, किन भन्दाखेरि पानी पऱ्यो होइन, हाम्रो चाहिँ पानी पऱ्यो, त्यही भएर चाहिँ मौसमले साथ दिएन। अनि खानासाना खाइसक्यौँ हामीले चट्ट लाएर, अनि अब चाहिँ रुममा जाने। अनि ठिकै छ, यस्तै हो, राम्रै हो। बाहिरको अब भ्यू हेर्न सक्नुहुन्छ यसो चट्ट लाएर। यो चाहिँ अब चाहिँ अन्तिम भयो, मतलब हिँड्ने बेलामा यस्तो बनाउँला, अहिले चाहिँ अन्तिम। ल nice to meet you, thank you for watching. मेरो साथी सन्देशहरू चाहिँ यहीँ आएका थिए, अहिले चाहिँ म नि गएँ, ड्रेस सेस लगाएँ, खिचेँ। नमस्कार सबैलाई होइन, आज चाहिँ म अनुहार देखाएर नै भिडियो बनाउँदैछु। राम्रो त आइ छैन, त्यही पनि राम्रो मान्छे नै होइन, त्यही पनि ठिकै छ, सन्चै छु, आरामै छु। अनि आज चाहिँ म घान्द्रुक आएको ओभरअलमा होइन, घान्द्रुक आएको जे होस् एकदम पानी परेको थियो पोखरामा चाहिँ, जे होस् पानी परेको थिएन। अनि अलि यतापट्टि आएको पर्स्याङतिर पानी परेको थियो, अनि पर्स्याङबाट यतातिर किरेबैकुसे त्यहाँबाट यता चाहिँ अलिअलि परेको थियो पानी। अनि यतातिर बागलुङ हुने बाटोबाट आउँदै गर्दा आउँदै गर्दा अनि यतातिर अब आउँदै गर्दा भिज्यो, जे होस् पानी पऱ्यो, धेरै चिसो थियो होइन। अनि कतिखेर पुग्यो होला जस्तो पनि भयो होइन। अब जे होस् आइयो होइन, जे होस् ओभरअलमा घान्द्रुक 2 किलोमिटर जस्तो हामी बाइक यता राख्नु पनि मिल्दो रहेछ, जे होस् माथि ल्याएनौँ, तलै राख्यौँ, थाहा भएन हामी फर्स्ट टाइम भएको सबै होइन, त्यही भएर अनि त्यहाँबाट राखेर 2 किलोमिटर जति हिँड्यौँ, थकाइ लाग्यो, भिजेको थियौँ, अनि नराम्रो चोर जस्तो भएको थियौँ। अनि माथि गयौँ, माथि गएर हेऱ्यौँ, अनि के रहन्छ त्यस्तो, बिहान चाहिँ पानी पर्दै भएर चाहिँ अनि उ भएको के भन्दाखेरि बिहान पानी पर्दै गएर भएर चाहिँ राम्रोसँग भ्यू देखिएन। अनि अब हामी चाहिँ बिहान भ्यू हेर्ने भनेर बिहान नै हिँडेको क्या, हामी राति नै हिँडेको। अनि त्यही भएर अनि बिहान चाहिँ पानी पर्ने भनेर भ्यू हेरिएन। अनि भ्यू हेर्न नपाएपछि त अब हामी गन्तव्य भनेकै त्यही थियो, हिमालको काखमा बस्ने, हिउँ हेर्ने होइन। अनि नपाएपछि अनि सर हामी अहिले चाहिँ तल झऱ्यौँ, हल्का तल झऱ्यौँ, अनि रुम लियौँ। अनि अहिले चाहिँ यहाँ बसिँदैछौँ। अब प्रतीक्षा चाहिँ के को छ भन्दाखेरि त्यही हिमालकै होइन। अहिले हिमाल अब हिमाल देखिन्जेलसम्म चाहिँ अब जे होस् बेलुकासम्म चाहिँ बस्ने भन्ने हाम्रो प्लान छ। अनि बेलुकासम्म नि हिमाल देखिएन भने अब आज नि यस्तै हो भनेपछि भोलि नि उस्तै होला। अब भोलि आज भोलि बसेर नि हिमाल देख्नु पाएन भने त काम छैन। त्यही भएर बेलुकासम्म चाहिँ हिमाल हेरेर चल्दिने, त्यही हो जिन्दगानी। ओभरअलमा चाहिँ के हो घान्द्रुक भन्दाखेरि चाहिँ ओहो घान्द्रुक त हो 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 होला होइन। त्यस्तो बेमौसममा आउँदा चाहिँ त्यस्तो केही छैन। दसैँ पछाडि अनि दसैँ पछाडि तिहार पछाडि आउँदा चाहिँ जे होस् राम्रो छ अरे, मान्छेहरू एकदम प्याक हुन्छ अरे। अनि अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो केही छैन। त्यही हिमालै हो हेर्ने भनेको। हिमाल भनेको यत्तिकै हिमाल भनेको पोखराको कोही कोही अग्ला अग्ली डाँडाबाट, काउ डाँडाहरू अनि सरङकोटहरूबाट पनि देखिन्छ। त्यही हो।
अरू त त्यस्तो केही छैन। हावापानी अलिक चिसो हो त्यहाँभन्दा अलिकति थोरै, थोरै त के भन्ने, अलिक चिसो हिमालको काख भइहाल्यो। अनि पोखराबाट हिमाल हेर्दा नि उतै हो, यत्रो टाढा आइसकेपछि चाहिँ अनि हिमाल चाहिँ घान्द्रुकमा आएपछि त यहीँ जस्तो हुन्छ भनेपछि त्यो हिमाल भन्ने चिज जहिले पनि परै रहँदो रहेछ क्या आफूभन्दा चाहिँ। त्यो यहाँ आउँदा पनि टाढै छ, हिमालको नजिक जाँदा पनि टाढै होला। अब यहाँबाट पनि 3 दिन लाग्छ भन्दै हुनुहुन्छ अन्नपूर्ण बेस क्याम्पमा जान। जे होस् त्यही हो, हिमाल चाहिँ यहीँ देखिन्छ त्यही पनि हुँदैन। अनि पोखराबाट नि हामीले यहीँ देख्छौँ नि त हिमाल, तर हुँदैन त्यस्तो। त्यही हो, मेरो भ्लग पनि हेर्दै गर्नु, कहिलेकाहीँ यसो माया पनि गर्दै गर्नु। के छ र जिन्दगानी।